यति बेला बक्स अफिसमा चारवटा चलचित्रहरूको धमाकेदार भिडन्त भइरहेको छ। विशेष गरी हिजो शनिबारको दिनमा यस्तो उल्का धमाका भयो, यस्तो उल्का धमाका भयो, धमाका पनि पहिलो पटक डरायो र विशेष गरी हिजोको दिनमा त धमाका भयो। फेरि सबै चलचित्रका लागि आज आइतबारको दिन परीक्षाको दिन हुँदैछ है। आज आइतबारको दिनमा कसले कति धमाका मचाउला, को पास होला को फेल होला, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस
विशेष गरी परान, जेरी अन टप, जारी दुई, मन बिनाको धन, यी चारवटा चलचित्रको हिजोको दिनसम्म कति कति कलेक्सन भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, कसले कति कमाउला, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी दुईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, जारी दुईको धमाका कस्तो भयो, ल भन्नुहोस् कति कमायो, आज कस्तो होला, परीक्षाको दिन पास कि फेल
ओके सर, अब जारी भनेको त पासै हो सर, जहिले पनि पास हो जारी फिल्म, किनभने जारी फिल्म भनेको एउटा ब्रान्ड हो कि, फिल्म पनि बबाल छ नि त यार, धमाका फिल्म हो नि यार होइन।
है?
तर अलिकति थोरै पार्ट 1 जस्तो जारी 1 जस्तो बबाल नभएको भएर होला सायद अहिले माओवादीको द्वन्द्वकालको कुराहरूलाई बढी मिक्सअप गरेर अलिकति मान्छेहरूलाई जति छुनु पर्ने थियो त्यति छोएन, नत्र भने त फिल्म त बबाल हो नि यार। जारी 2 हो नि त नि, धमाका फिल्म हो नि त, इतिहास रच्नुपर्ने फिल्म हो। तर पनि ठिक छ, इतिहास रच्ने अवस्था त अलिकति भएन, तर सफल बन्छ, हिट बन्छ, यसमा चाहिँ कुनै पनि दुई मत छैन सर। हिजोको दिनमा पनि चलचित्र जारी 2ले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्त राम्रो हो। अलिकति परान जस्तो हुन सकेन होइन, अनि अलिकति सो कम भए पनि सायद अब यता मन बिनाको धनको पनि अलिकति बढी भयो होला, तर पनि जारी 2 पनि कम छ भनेर भन्न मिल्ने अवस्था छैन। जारी 2 पनि बबाले हो भनेर भन्न सकिन्छ। हिजोको दिन चाहिँ टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 20 लाख भन्दा माथि रहेको हुन सक्ने अनुमान लगाएको छ। अब आज आइतबार परीक्षाको दिनमा मिरुना मगर र दयाहाङ राईको जोडीलाई कतिको साथ सपोर्ट मिल्नेवाला छ त जारी 2लाई एकचोटि हेरौँ, अनि त्यसपछि दुध एकातिर पानी एकातिर नभए दुध एकातिर तर एकातिर छर्लङ्ग हुन सकिन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है, जारी 2को आज आइतबारको दिन के छ अवस्था, काठमाडौँदेखि हेर्न सुरु गरौँ त, भक्तपुरमा हेरौँ
सो त घटेछ त आज त होइन,
होइन। मैले लगभग 10 बजीतिर लिएको भिडियो यो चाहिँ,
तर पनि हेर्नु न त्यति बवाल त छैन नि सोच, बिहानको एउटा एउटा घटे सकियो होला भनौँ न।
बिहानको सो हेरिएन। अब के गर्ने, मैले भने नि अब इतिहास रच्ने धमाका भन्ने चाहिँ त्यस्तै हो, जस यताउता गरेर हिट होला भन्ने चाहिँ हो सर। के गर्ने त अब, डेन्जर बुकिङ अवस्था छैन।
छैन, बवाले थियो हिजो, हिजो त राम्रो गरेको हो,
हिजो शनिबार चाहिँ बबाले थियो, यतातिर रहेछ है फेरि,
हल्का फुल्का चाहिँ रहेछ।
लाभी मलतिर हल्का रहेछ, राइजिङ मलमा फेरि सेतै आँखा पल्टाएर छ फेरि है, के गर्ने, गाह्रो छ गाह्रो छ। बटौलीमा हेरौँ त, यताउता गरेर 6 करोड कमाइदियो भने पनि हिट हुन्थ्यो कि होइन, त्यहाँभन्दा बढी त गाह्रो होला, बिस्तारै बिस्तारै हो, किनभने 2-3 करोड होला बजेट होइन।
हो हो, त्यहाँभन्दा बढी त गाह्रै छ यार।
बागेश्वरी सिनेमा के हो सर,
के हो त्यहाँ त खासै धेरै चल्दैन कि के हो फिल्म
सेतै आँखा पल्टाएको छ त यार बागेश्वरी सिनेमातिर त, जारी 2ले सेतो आँखा पल्टाउने है तेरिका।
होइन, यस्तो होला।
हेर्नुहोस् त सिजी मलमा नारायणघाटमा हेर्नुहोस् त सेतै पुरै, बिर्तामोडमा हेरौँ, ओ my God, आज त परीक्षाको दिन त खोइ, ओइ बिर्तामोड, ओइ मैले भने नि पूर्वबाट भए पनि यो फिल्म हिट हुन्छ कि, अन्तबाट हिट नभए पनि पूर्वबाट भए पनि हिट हुन्छ होइन। दमौलीमा हेरौँ त, ओइया सेतो, इटहरीमा हेरिदिउँ है त ल, बाबा आगो छ कि के छ हेरौँ है त, इटहरी त पूर्व ओइ रहेछ है, रहेछ, सेतो इटहरीमा नि सेतो देख्न थाल्यो यहाँ जारी के भन्ने यार।
हजुर,
वीरगन्जमा त अब झन् के हुन्छ र, मैले लगभग 10 बजीतिर लिएको भिडियो यो चाहिँ। सेतो पोखरामा हेरौँ, हल्का हल्का यस्तो अवस्था छ। अब जारी 2को आजको दिनको यो अवस्थालाई हेर्दाखेरि सर 15-20 लाखभन्दा बढी हुन सक्ने सम्भावना देखेको छैन, त्यति त्यस्तो अवस्था देखिएको छ। 15 देखि 20 लाख आजबाट अलिकति ओह्रालो यात्रा हुने देखिएको छ चलचित्र जारी 2को सर।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, मन बिनाको धनले आगै बालेको छ भन्ने सुनेको छ, आज आइतबार कस्तो छ, कति कमायो ल भन्नुहोस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन है, त्यो नलाई अलि बढी ताने कि मैले बुझ्नु नि, हल्का रमाइलो।
है तान्नुहोस्, जुनलाई तान्न छ तान्नुहोस् होइन।
तपाईँले मर्जीले तान्नुहोस् कि भन्नुभयो।
अब यस्तो छ, मन बिनाको धनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिन शनिबारको दिन चाहिँ मन बिनाको धनलाई धनको प्राप्ति भयो। भले सो कम थियो तुलनात्मक रूपमा, हुन त बढेको त बढेको हो, अब दुई तिनवटा त दिइराखेको थियो सो होइन, तर पनि अलिकति यता जारी र पराणको जस्तो सो अलि थिएन, तर पनि धमाका भने राम्रै भएको देखिएको छ है। हिजोको दिनमा पनि चलचित्रले करिब करिब 50-60 लाख कमाएको हामीले जानकारी प्राप्त गरेका छौँ। मन बिनाको धनले बबाल गरेको होइन त नि, राखै बालेको हो। भनेपछि हिजोको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 2 करोड 40 लाखसम्म गएको हुन्छ कि अनुमान लगाएको छ। 1 करोड 67 लाख चाहिँ यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन हो एक हप्ताको। त्यसपछि 8औं दिन र 9औं दिन गरेर आज त 10औं दिनमा आइसक्यो होइन, 8 दिन र 9 दिनमा गरेर यो चलचित्रले चाहिँ 2 करोड 40 लाखभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यही नि त,
2 करोड कहिलेसम्म?
कति लेख्नुभयो तपाईँले फेरि?
2 करोड 30।
2 करोड 30-40 लाख बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। तर चलचित्र मन बिनाको धनलाई पनि हिट हुन भयङ्कर हम्मे हम्मे अया या आत्तु आत्तु छ है। किन भन्दा लगभग लगभग 2 करोड बजेट छ यसको। अब हिट हुनुको लागि त 4 करोड कमाउनु पर्यो। हिजो शनिबारको दिन बिदाको दिन बबाल चाहिँ भयो, हाउसफुल पनि भयो, पुरै सिङ्गल स्क्रिनमा लाइन पनि बसेको देखियो। तर आजको दिनदेखि अलिकति दशा लाग्ने हो कि भन्ने टाइपको पनि देखिन थालेको छ है। एकचोटि हेरौँ कस्तो छ अवस्था।
ल देखाउनुहोस् सर। ल
ल हेर सुरु गरौँ त काठमाडौँदेखि मन बिनाको धनको। हेर्नुहोस् 10 बजीतिर लिएको भिडियो, 11 बजेको सो हेरौँ त भक्तपुरमा। ओइ हल्का हल्का ओइ हल्का के हो यार, डेन्जर त छ नि त यार है। किन हो सर, हिजोको तुलनामा त ह्वात्तै घटेछ त।
अब यस्तो हो, हिजोको तुलनामा त आज त त्यस्तो त हुन्न नि सर, किनकि हिजो शनिबार हो आज आइतबार हो, दिनै फरक छैन अनि कसरी एउटा हुन्छ सर?
दरबार सिनेम्याक्समा त सेतै आँखा पल्टाएको छ त। लाभी मलमा
अब आँखा पल्टाउने नै सेतो हो कि सर? तपाईँ ढुक्क हुनु न, तपाईँ ढुक्क हुनुहोस् के बुझ्नुभयो नि।
ल हेर्नुहोस्, लाभी मलमा डेन्जर छ भाइ। हिजो त यार मलाई यस्तो यार लाग्थ्यो नि यो फिल्मले अब फाट्छ भनेको, फेरि आज त फाट्ने सङ्केत देखाएन फेरि है। बटौलीमा हल्का फुल्का देखियो। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज अलि हाफ टाइमभन्दा अगाडि अलि पावरफुल भएन कि, हाफ टाइमभन्दा अगाडि झुर्छ नि त, हाफ टाइम पछि फेरि बबाल छ फिल्म। हाफ टाइमभन्दा अगाडि खतरनाक भएको भए आगो बाल्थ्यो।
है
नेपालगञ्जमा हेर्नुहोस् त सेतै रहेछ पुरै। किन हो सर, why?
अब
अब फेरि कतिपयले फेरि तपाईँहरू यार हेप्ने भन्नुहुन्छ है, अब जे छ त्यही देखाइरहेछौँ है। नारायणघाटमा हेर्नुहोस् हल्का फुल्का देखिएछ। हिजो एकदम राम्रो थियो यार, तर यार बुकिङ है हिजो त यार ओहो हो हो जारीलाई पछार्छ भन्ने सङ्केत थियो।
हो
आज चाहिँ लगभग लगभग इक्वल जस्तो हुन्छ होला दुइटैको, जारी र मनबिनाको धनको। बिर्तामोडमा फेरि बबाल रहेछ है, के पूर्वमा गएर हल्लाएको
कहाँ पूर्व पुरै हिला दिया, डेन्जर हो,
है। दमौलीमा हेरौँ त, आइ दमौलीमा 4वटा बुकिङ,
पक्लाकै खाइसक्यो पूर्व त छ के हल्का त छ नि त।
सेतै आँखा पल्टाएको। ओ my God. अब हेरौँ त 10 बजीतिर लिएको भिडियो यो आज आइतबारको दिनमा। अब हेरौँ इटरीमा पूर्व, तर हिट चाहिँ हुनुपर्ने यार यो फिल्म हेर है, हिट हुन सङ्घर्ष चाहिँ छ।
हो के हिट त हुन्छ। अब हात्ती चिरो पुछार अड्क्यो होइन, त्यत्रो 2.5 करोड लगभग कमायो भने अब 1.5 करोड नकमाउला त नि,
यताउता गरेर 1.5 करोड कमाइदिए त हिट त हुन्थ्यो यार। हिट हुनुपर्छ यो फिल्म, हिट हुनुपर्छ, किनभने एजुकेसनल मोटिभेसनल मुभी हो यो।
4 करोड
यस्तो खालको फिल्म पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिन्छ। ल हेर्नुहोस् वीरगन्जमा सेतै रहेछ। पोखरामा हेरौँ, पोखरामा हिजो त राम्रो थियो यार, आज हेरौँ है त। सिङ्गल स्क्रिनमा नि हिजो लाइन देखेको हो पोखरामा, आज चाहिँ हल्का फुल्का रहेछ, खासै डेन्जर त होइन। ए सेतै आँखा पल्टाएको छ यार पोखरा, के भएको त्यस्तोबाट एकैचोटि ल्वात्तै घट्यो त यार।
हो त नि। अब यस्तै हो कहिलेकाहीँ होइन र, के गर्ने?
आज त बिजोग जस्तो छ स्थिति। आज त यसले त्यही हो सर 8-10 लाख रुपियाँ कमाउला, त्यही हो सर।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, पूर्णबहादुरको सारङ्गीको बाटोमा दौडेको छ कि छैन फिल्म
परान भनेकै पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न आएको फिल्म हो सर, डेन्जर।
है? ब्रेकै गर्ला?
अब यस्तो रेकर्डै ब्रेक त नगर्ला पूर्णबहादुरको सारङ्गीकै, तर त्यसपछिको दोस्रो बवाल कमाउने मुभी बन्न सक्ने सम्भावना छ। यता चाहिँ तपाईँको छक्का पन्जा, बाह्र गाउँहरू जस्ता फिल्महरूको चाहिँ अनि कबड्डी जस्ता फिल्महरूको चाहिँ रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना, यिनीहरूको रेकर्ड चाहिँ धरापमा छ है, त्यहाँ चाहिँ देखिएको छ, त्यति सम्भावना देखियो। हिजो शनिबारको दिनमा त आमामामामामा ठेलमठेल भिड, आ घचडा घचडा त्यस्तो थियो, पुरै टिकट काट्न लाइन बस्नुपर्ने अवस्था, लाइन बस्दा पनि उस्तै पनि टिकट नपाइने, धेरैजना टिकट नपाएर फर्केको पनि हिजो हामीले रिपोर्ट पाएका छौँ। भनेपछि हिजो त रेकर्ड ब्रेक कमाइ गरेको छ। सायद 2082 सालमा एकै दिनमा यति कलेक्सन भएको थिएन अहिलेसम्म, इभन जेरीले पनि गरेको थिएन यस्तै 2 करोड एकै दिनमा होइन।
मोहरले त झन् गर्न सक्ने कुरै भएन, त्यसले पनि गरेको थिएन, त्यही म्याक्सिमम् 1 करोडसम्म पुऱ्यायो होला। अब यता उनको स्वेटरको पनि त्यस्तो दिनकै 2 करोड भएको थिएन यार। हिस्ट्री क्रिएट भयो 2082 सालको होइन। पराण फिल्मले हिजो एकै दिनमा करिब 2 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र अफिसियल्ली नै लगभग हुनसक्छ यो पनि होइन, अफिसियल रिपोर्ट त आउन बाँकी नै छ, तर सबै ठाउँमा यो आइरहेको छ। 10 करोडको क्लबमा प्रवेश गर्यो हिजोको दिनमा चलचित्र पराण। 10 करोडको क्लब भनेको चान्चुन कुरा हो यार, ब्लकबस्टर भयो। सुरुवाती समयमा 4-5 लाख पनि कमाउन नसकेको फिल्म अहिले ब्लकबस्टर। फिल्मको प्रेजेन्टेसन बब्बाल, कन्टेन्ट बब्बाल, दर्शकलाई मन परेपछि दर्शक नै भगवान जनता जनार्दन भनेको यही हो। अब आज आइतबारको दिन के छ अवस्था एकचोटि हेरौँ है त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् पराणको हेरौँ है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ। मैले 10 बजीतिरै लिएको भिडियो यो पनि। ल
के हो आज? आज के बार हो सर? शनिबार हो क्या?
आइतबार पनि हेर्नु, आइतबार धरि पुरा बिदा जस्तै।
होइन यो के बुकिङ हो यो?
सो हेर्नुहोस् न सो कति छ आमामा, हामी त अझै बिहानको सो त हेर्न पाइएन।
यामा बिहानको सो अझै हेर्न पाइएन।
ए आमा यो हो क्या बुकिङ भनेको, डेन्जर छ त यार।
धोका, भयङ्कर धोका, डेन्जर
हेर्नु त अझै पनि यार 8वटा सो रहेछ यार सिटी स्क्वायरमा त, बिहानको सहित गरेर त 9वटा हो।
यता 9वटा हो, बिहानको एउटा गएर थियो।
यसको त सो पनि घटे छैन।
कहाँ घट्ने?
आमामा यसले त आज पनि ठोक्छ, धेरै ठोक्छ आज यसले, आज यसले ठोक्छ। लगभग लगभग यता मनबिनाको धन र जारी दुईलाई राम धुलाई हान्छ जस्तो छ आज, नभए हनुमान धुलाई होइन।
हो ठोक्छ
हिन्दी फिल्मले त हनुमान धुलाई खाइसके, अब नेपाली फिल्मले नै हनुमान धुलाई खाने सक्ने अवस्था मैले देखेको छु यार होइन।
हो हो।
के त अब यस्तै हो। बटौलीमा हेरौँ पराण,
4वटा
लौ के हो डेन्जर छ त यार, रातो रातो यार।
के हो यार?
ए आमा बुटोलमा आज पनि शनिबार जस्तै देखिएको छ यार पराण फिल्मको त।
हो शनिबार जस्तै लाग्छ मलाई त यो रातो देख्दा त।
जारी र मनबिनाको हेर्दा चाहिँ आज शनिबार होइन जस्तो भएको थियो, यसको हेर्दा त आज पनि बिदै हो कि जस्तो देखियो यार।
हो भनेपछि कडा त सबै दर्शक जति उर्लिएर यतै गर्छन् यार।
यतै गए नेपालगञ्जमा चाहिँ खासै देखिएन है, बागेश्वरीमा सेतै आँखा पल्टाएको छ कता कता। खोइ नेपालगञ्ज बागेश्वरीमा पहिलेदेखि नै हो यार, किन बवाल नहुने। नारायणघाटमा हेरौँ त ल। तर यार फिल्म त यार बजेट खासै छैन यार है।
कहाँ यार
अमेरिका भने अमेरिका कोठैभित्रको देखाएको छ सिन है, लास्टै लो बजेट हो नि फिल्म त।
हो त नि।
तर पनि फेरि के गर्ने, जति लो बजेट भए पनि प्रेजेन्टेसन रहेछ कि, कन्टेन्ट कतिको बबाल त्यो रहेछ कि खास कुरो।
हो
बजेट हाल्दैमा बबाल फिल्म बन्छ भनेर यहाँ चाहिँ मान्छेहरूले सोच्नु पनि गलत रहेछ कि।
हो
एकदम लोएस्ट बजेटमा पनि कडा फिल्म बन्दो रहेछ भन्ने कुरा देखिएको छ। सायद कलाकारलाई दिँदाखेरि खर्च भयो होला, नत्र फिल्म बनाउँदा त त्यति बजेट लाग्छ जस्तो मलाई लाग्दैन।
हो
त्यही गाउँकै एउटै घरमा हो है, होइन त नि त।
हो
तर हेर्नुहोस् त कन्टेन्ट पावरफुल भएपछि के हुँदो रहेछ।
पावर चाहिँ डेन्जर हो कि।
पूर्वबहादुरको सारङ्गी त त्यस्तै त हो नि, जति बेला पनि सारङ्गी रेट्दै हिँडेको त थियो नि होइन।
हो हो
तर के गर्ने, एउटा इमोसनल प्रेजेन्टेसन भएपछि फाँड्दो रहेछ भन्ने कुरा देखिएको हो नि त। हो यस्तै हो यो पनि। दमौलीमा बिहानको समय हल्का देखियो, अरू छैन खासै होइन। जस बिर्तामोड नारायणघाट फाँडिया रहेछ। इटहरीमा हेरौँ त,
इटहरी नि डेन्जर हो कि।
हेर्नुहोस् त इटहरीमा सो 10 बजे हेर्दा पनि अझै 6वटा सो बाँकी रहेछ। ए आमा है। तर बुकिङ चाहिँ ठिक ठिकै छ। बेलुकातिरको फेरि राम्रै रहेछ त है। के हो बेलुका त? है
जति बेलुका त्यति तहल्का।
बेलुका त हल्का हो क्या। वीरगन्जमा हेरिदिउँ, वीरगन्जमा खासै देखिएन है।
वीरगन्ज त अब त्यही हो, सन्धिहरूको हो कि यहाँ धेरै।
पोखरामा हिजो त रेकर्ड ब्रेकर भएको थियो होइन अवस्था।
हिजो डेन्जर हो थियो कि आज पनि डेन्जर होला पोखरामा।
आज हेरौँ त पराणको पोखरामा ठिक छ,
ठिकै छ, आज पनि राम्रै हुन्छ। अब तत्काल कुनै बबाल फिल्म छैन, यो फिल्मले त एक महिना ड्याङ्गै हान्छ अझै होइन।
ठिक छ। यस्तै हो आइतबारको दिन त अघिल्लो हप्ता पनि यस्तै यस्तै भएको थियो। यो फिल्मको कस्तो on the spot ticket selling पनि हुन्छ। आज चाहिँ हिजोको जस्तो त हुँदैन, घटेको छ होइन। अब अरूको घट्ने यसको नघट्ने त कहाँ हुन्छ र आज होइन, यसको पनि घट्छ आजको दिनमा। यसले त्यही हो सर, अब 60-70 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा होइन।
ओके सर।
जेरी अन टपले त होइन विश्वव्यापी रूपमा त धमाका कमाएर भनी सुनिएको छ होइन। कति कमाए यहाँ त पुरै हुल्दङ्गा भएको छ, आँधी हुरी नै आएको छ भनी सुनिएको छ
जेरी अन टपको यहाँ हुलदङ्गा देखेर आधी बेहरी देखेर नि अनमोल केसीका विरोधीहरू छ नि रुन मात्रै सकेका छैनन्।
है।
रुम्की हाँसम भयो यार। अनमोल केसीको करियर सकियो भन्नेहरू छ नि, उनीहरू त अब के गर्ने, मुख छोप्नु परेन। कस्तो बेजत भयो यार बिचरा यार है। यति बेला जेरी अन टपले फाँड्यो, पुरै फाँड्यो। हिजोको दिनसम्ममा नेपालमा बक्स अफिस कलेक्सनको विषयमा चर्चा गऱ्यौँ भने 11 करोड 93 94 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ टोटलमा हिजोको दिनसहित गरेर। र आजको दिनमा पनि 1-2 लाख त कमाउँछ, यसमा कुनै डाउट छैन। अलिअलि सो छ, कलेक्सन गरिरहेको छ। र वर्ल्ड वाइड कलेक्सन सुन्नुभयो भने तपाईँहरूको पनि सातो जान सक्छ। वर्ल्ड वाइड यो फिल्मले सर 22 करोड 73 लाख बराबर कलेक्सन गरेको छ। 22 करोड 73 भनेपछि नेपालको ठ्याक्कै जति त विदेशमै कमाइदिएछ भनेपछि आफै बुझ्नुहोस्, 22 करोड 73 लाख भनेपछि लगभग लगभग 23 करोडको हाराहारीमा भनेपछि नेपालमा जति कमाए त्यति त विदेशमा नि कमाएछ।
अझै प्लस छ भनेपछि
भनेपछि आफै सोच्नुहोस् कस्तो फाइदा भयो, कति छापे पैसा। आमामामा डेन्जर भयो डेन्जर। नेपालमा हिट, विदेशको कलेक्सन सहित त ब्लकबस्टर बन्ने भयो फिल्म। वाउ, अनमोल केसीको धमाकेदार कमब्याक भयो। सुयोग गुरुङले अब यस्तै फाड्ने खालको फिल्म ल्याउँछन् भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
Bye.